कति खाए कति खाए।
हो हो दाजु, हो।
एलेक्स दाइ, अनि तपाईँले अलिक अगाडि भन्नुभएको थिएन युनिलिभरको बारेमा।
म त खाँदैछु।
अनि एलेक्स दाइ, हजुरसँग युनिलिभरको 50,000 किता छ भने होइन अस्ति?
हँ?
50,000 किता छ र?
कोसँग छ 50,000?
मसँग त एक किता पनि छैन सर।
अस्ति बुढाले भन्यो।
कहाँ मसँग युनिलिभर कहाँ 50,000, 50-55 हजारको सेयर कसले किन्न सक्छ युनिलिभरको? मसँग त एक किता पनि छैन सर, कसले भनेर। अनि दिपेन्द्र सरसँग छ अरे, बाबाको राम्रै किता छ भन्नुभएको थियो उहाँले। दिपेन्द्र सरसँग चाहिँ धेरै नै किता छ।
दाइ, अनि तपाईँले आइपिओ भरेको सेयर अनि बेचिदिइसक्नुभयो र होल्ड गर्नु भएन?
मैले होइन, मसँग आइपिओ भरेको हिमालय ब्याङ्क हो। अनि मसँग सबभन्दा पुरानो भनेको हिमालय ब्याङ्क, अनि अरू ब्याङ्कहरू, अनि ब्याङ्कहरू धेरैवटा थिए पछि खुलेको ब्याङ्कहरू। अनि एचआइडिसिएल पनि थियो मसँग पुरानो खुलेकोमा। निफ्रा त अब पछि खुलेको, पहिला खुलेको जनता ब्याङ्कहरू होइन।
हजुरलाई त्यो निफ्रा पछि आएको खेलाडी हो भन्दैछ नि त दाइ, तपाईँलाई के हो?
होइन, मैले जनता ब्याङ्कहरू होइन, मसँग पहिला हिमालय ब्याङ्क हो। मेरो लाइफमा फर्स्ट मैले सेयर भरेको हिमालय ब्याङ्क हो। मेरो लाइफको पहिलो सेयर भनेको हिमालय ब्याङ्क हो।
दाइ, कति किता परेको थियो त्यो बेला तपाईँलाई?
मलाई त्यो बेला हजुरको 10 किता, 20 किता हो कि है, 20 किता हो कि 10 किता हो सर। अब त्यो धेरै वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो अब।
त्यो छ कि बिक्री भइसक्यो
छ। हिमालय ब्याङ्क छ मसँग, हिमालय ब्याङ्क छ, पिसिबिएल छ।
दाइ?
ब्याङ्कमा मसँग भएको पिसिबिएल छ, हिमालय ब्याङ्क छ, अनि अर्को छ मसँग, बाँकी अरू कुनै पनि ब्याङ्क छैन। सानीमा थियो, सबै बेच्दै।
अनि दाइ, तपाईँले दाइ पिसिबिएल चाहिँ के निकै राम्रै जान्छ भनेर किन्नुभएको हो कि?
होइन। होइन, पिसिबिएल मसँग जमानाको सर, खास त्यो म आइपिओदेखिको हो पिसिबिएल होइन। अनि राम्रै हुन्छ भन्ने थियो, अब ठुलो खेलाडी निर्मल प्रधानहरू पनि छ यो ब्याङ्कमा भन्ने भएर पनि त्यही समयले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ भन्ने जस्तै छोडिदिनु त्यो जे भयो भयो, पास्ट is a past. अब फ्युचरको कुरा गर्ने, हामी पास्टको कुरा गर्ने।
दाइ, अनि नन लाइफ किन्ने भन्नुभयो दाइ, अब सलीको तपाईँले घटाइहाल्नु भएछ, कम्पनी त राम्रो छ।
जुन किन्नु सर, मैले भनेको 3 महिना होइन, मैले होइन सालीको घटाएको होइन त, आएर क्लबसमा आएर 1200 पुग्छ भनिदियो त सालीको है।
सन्डे।
त्यस्तो बोल्नुहुन्न, कहिले पनि बोल्नुहुन्न। हामी 670मा सम्म होइन, कतिबाट 670सम्म त्यसलाई माथि लगिरहेको थियौँ होइन। मैले ढाँटेको होइन, 5000 किता त मैले इजरायलमा बस्ने मेरो बहिनी छ, एल्दरमा त नाम भन्दिनँ मैले, एल्दरमा होइन, अहिले चाहिँ महाराजको दरबारमा आउनुहुन्थ्यो, उसलाई पनि
ए दाइ, मलाई थाहा भइसक्यो दाइ, गोमा दिदी हो।
मैले 5000 किता उसलाई पनि 670मा किन्न लगाएको त। मैले किन जबरजस्ती किन्न लगाएको मान्छे हो। दाइ के किन भन्दा यो किन, मैले जे भने त्यही किन्छ त उसले। अहिले पनि एनएफएस चाहिँ मैले 312मा होइन, 435मा होइन, गोमालाई मैले 435मा किन्न लगाएको।
दाइ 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 अनि सली
मैले कति छ
म माने कि
मैले पनि
पैसा भन्दा
दाइ।
किनेको छु है एलेक्स दाइ।
435मा किन भनेर मैले जबरजस्ती किन्न लगाएको।
अनि दाइ तपाईँ अनि यसलाई 1200 पनि दाइ त्यति लक्ष्य त राख्न मिल्यो त, त्यो कुन ठुलो प्राइस भयो र 1200 बुलमा यतिको कम्पनी तपाईँलाई 1200 पुग्छ भन्ने विश्वास नभएको हो दाइ सलिकोमा?
अपरेटर जुन कम्पनीमा हुनु नि भाइ, अपरेट नभएको कम्पनी किन्ने नि होइन त। जब अपरेटर हुन्छ नि, अपरेटर आउँछ त, तपाईँको कम्पनी चार्जै अपरेटर आउँछ त। एउटा कम्पनी एउटा अपरेटर आज जान्छ नि, त्यसले बेचेपछि फेरि त्यो अर्को कम्पनीमा अपरेटर घुस्छ घुस्छ त, पालो आउँछ त, सबैको पालो आउँछ, आत्तिनु होइन त। अनि अपरेटर नआइकन यति पुग्छ भन्ने होइन त। अनि रिस उठ्छ त अपरेटर नआएको कम्पनी। त्यही भएर अपरेटर नभएको कम्पनी तपाईँले जतिमै किन्नु, 3 महिनामा पनि तपाईँको घट्दा पनि 5 रुपियाँ घट्छ, बढ्दा पनि 10 रुपियाँ बढ्छ त। अपरेटर नभएको कम्पनी तपाईँले हेर्नु, मार्केट 50 अङ्कले बढ्दा पनि 10 रुपियाँ मात्र बढेको हुन्छ।
एलेक्स दाइ, एनएलआइसिएलको बारेमा भनिदिनु न।
एनआइसिएलमा होइन अपरेटरहरू छ सर, तर उनीहरूले कहिले बढाउँछ भन्ने मात्रै हो। एनआइसिएलमा अपरेटरहरू छ, उनीहरूले अब कसरी हिँड्छ भन्ने हो अपरेटरहरू होइन। एनआइसिएल तल पहिला एउटा उनीहरूको हेर्नु तपाईँले एभरेजिङ प्राइसहरू कति कतिमा किनेछ हेर्नु, त्यो दिइहाल्छ, हजुरहरूले हेर्न पाउनुहुन्छ। अहिले उहाँहरूले कति कतिमा किन्नुभएछ र आफू उहाँहरूभन्दा मुनि तल छिर्न पाउनु भयो भने छिरेर अनि पैसा गेन गर्न सक्नुहुन्छ।
शान्त भयो त हामी, के हो यस्तो?
सरहरू अनि यो अप्पीको के छ? यो अप्पी पावरको के हो यो?
ए, कसले सोध्नु भयो?
मैले।
मैले भनेर त नाम थाहा भएन।
शिव शिव शिव।
न्युजहरू हेर्नुहुन्छ हजुर?
हालेको थियो हाल्न त होइन।
अँ, पढ्नु भयो नि न्युज?
तर यसको चाहिँ अब के छ, अब आगामी दिनमा के हुनसक्छ यसको?
अब न्युज पढ्नुभयो, अब के भन्ने अब।
कतिमा पुग्छ भन्नु खोज्नु भएको के सती सर, ठ्याक्कै भनिदिनुहोस् न।
अब त्यो थाहा हुने भएको भए त म यहाँ थोरै हुन्थेँ क्लब हाउसमा।
उहाँले बुझ्न खोजेको एन्सर त्यही होला कि मेरो विचारमा। मैले यसो क्वेसन उहाँको टोन अनुसार चाहिँ कतिमा पुग्छ, कतिमा पुग्छ भन्नु खोज्नु होइन सर? त्यही हो नि त सर?
होइन, यो कतिसम्मको लिन सकिन्छ होइन बाई गर्दाखेरि चाहिँ?
त्यही हो, प्राइस सोध्नु खोज्नु भएको कि अहिले उहाँले।
एक्ज्याक्टली यति त कसलाई थाहा हुन्छ हौ सरहरू यार, कस्तो क्वेसन गर्नुहुन्छ।
अपि त आज कति किता कारोबार भयो आज? आज त 10-15 लाख किता हो कि 16 लाख कति किता कारोबार भयो आज? कारोबार जस्तो लाग्छ मलाई।
41 करोडको भयो रहेछ, 41 करोडको भयो होइन?
होइन, लगभग लगभग 50 करोड छ, लगभग लगभग 50 करोड छ मलाई दिउँसो।
48 करोड हो। 48।
कित्ता भनिदिउँ न, कित्ता।
अनि के यो के यो एस के यो कुन कम्पनी हो यो एस आर भन्ने के
रुपियाँ भन्दा पनि छ।
16 लाख 16,68,000 किता कारोबार भयो।
हो त्यो? होइन, कुन हो यो एसआर भन्ने कुन कम्पनी हो यो?
कुन रे एलेक्स दाजु?
त्यो पनि राम्रै एसआर भन्ने कुन हो यो? सानीमा लाइफ हो?
एस एसआर अनि पछि के छ दाइ?
एसआरएलआई एसआरएलआई।
सोनामजी, अनि बोनस खाइयो त?
एसआरएलआई होला।
अँ, कि यो मर्ज भएको हो यो?
हो दाइ, हो।
के को बोनस पाउनु सर?
त्यो तपाईँले त्यो फ्याँक्नुभयो हिजो एडजस्ट भएको आज कि हिजो?
होइन, यो दिनदिनै कारो मैले त्यो सानीमा लाइफ र कुन भएको र खास?
Reliance life.
ए, यो मर्ज भएर ए।
ए, दाइलाई थाहा नै रहेनछ हैट दाइ।
छैन त, मसँग त सूर्य ज्योति बाहेक अरू छैन, त्यही भएर।
त्यसले 18% बोनस घोषणा गरेको छ।
के त्यो कारोबार रकम बढी भएको भएर मैले मसँग छैन होइन, आफूसँग नभएको थाहा नभएपछि भन्नु पऱ्यो।
हेलो सरहरू।
अनि मैले हेरेको थिएँ एसआर होइन, मैले सानीमा हो कि जस्तो लाग्छ होइन। अनि कारोबार दिनदिनै मैले एक हप्ता भयो त्यही टप 10मा चाहिँ आइरहेको छ त, यो दिनदिनै आइरहेको रहेछ। अनि मैले ती आज पनि वाच गर्दा पनि त्यो पाँचौँ छैटौँमा रहेछ त टप भोलममा। हिजो पनि देखेको थिएँ अनि आज पनि देखेर भनेको।
फेरि अघि त आज मार्केटै हेरेको छैन भन्नु अघि।
मैले अहिले बल्ल यहाँ मोबाइलमा हेर्दैछु त, यहाँ कुन कुन कति टप भोलम कति भयो बल्ल त हेर्दैछु यहाँ भाइ।
18% बोनस।
बेलुका हेर्ने हो नि भाइ, 7 बजे 8 बजे बल्ल हेर्ने हो नि।
अब एलेक्स दाजुले अब टिआइएमएस खोल्ने चाहिँ सिधै 3 महिनापछि होइन एलेक्स दाजु?
तिहारपछि खोल्ने हो भाइ, तिहार ठ्याक्क तिहारपछि खोल्ने।
ए, तिहारपछि हजुरको बाई हजुरले चाहिँ र्याली सुरु त्यतिखेर बल्ल हजुरले र्याली निकाल्ने।
होइन, र्याली निकाल्दिनँ म त, र्याली निकाल्ने मान्छे पनि परिनँ। त्यसपछि चाहिँ यसो किन्नु पर्ला नि सेयर थोरै भए पनि।
ए, दसैँ तिहारमा चाहिँ नकिन्ने।
अब किन दिनदिनै घटाएको घटाएछ तपाईँहरूले, किन किनिरहने?
थाहा भयो
यसो बढाइदिए, हिजो एक दिन बढाइदिएको थियो, अब आज किनौँ कि भन्ने भएको थियो। अनि हेरेको अब मार्केट हेर्नै हेरिनँ होइन, एकैछिन मोबाइलमा हेरेको थिएँ, पछि हरियो देखेको थिएँ। आज अलिकति 20-30 अङ्कले बढ्ला नि भनेको फेरि त्यत्रो अङ्कले घटाइदिनु भयो। अनि त्यही भएर हेर्दै हेर्दिनँ।
अब त्यहीँ हेऱ्यो भने त्यहीँ हेरेको छैन।
होइन, मोबाइलमा हेर्छु त सर, ल्यापटप खोल्दिनँ, मोबाइलमा त थाहा हुन्छ त। मोबाइलमा यसो खोल्ने बित्तिकै यति अङ्क घट्यो, यति अङ्क अटोमेटिकल्ली आउँछ, ठ्याक्कै म्यासेजै आउँछ त। मैले मोबाइलले त्यो नखोले पनि यति अङ्कले घट्यो, यति ग्रिन भयो, यति घट्यो, मोबाइलमा अटो छ, आइहाल्छ त त्यो त्यत्तिकै। मोबाइल नचलाउँदा नि आउँछ सर।
अनि दाइ अस्ति तपाईँ त्यो किप्याडवाला मोबाइल बोक्छु भन्नुहुन्छ यार, फेरि अहिले कसरी आयो?
कहाँ भनेको मोबाइलमा आउँछ त भाइ, सबैको आइहाल्छ त मोबाइलमा।
यो रोटी र त्यो रोटीको हेर्दा
सर गएको भन्ने
त्यो मेरो होइन, मेरो लगानीको त्यो हामीले किनेछौँ नि, प्याकेज किनेपछि सबै आउने रहेछ त्यो,
पिठो ल्यायो
अनि दाइ तपाईँ
ठ्याक्कै आउँछ त्यो।
पिठो ल्यायो र नयाँ
सुन्नु न, तपाईँ त म किप्याडवाला मोबाइल बोक्छु भन्नुभएको थियो नि त।
त्यो मुनि मैदा पिठो हो नि थाहा छ।
होइन, फोन उठाउनुको लागि धेरै टाइम दिन्छ नि त अर्कोले, चाँडो अफ हुन्न, अनि धेरै घन्टा चल्ने भएर मोबाइल फोन आउने त्यसमा आउँछ।
कुन त्यो रोटी हेर्ने।
एउटा त एन्ड्रोइड त लिनै पर्छ नि, एन्ड्रोइड नभइकन त को चल्छ र तपाईँको?
सही हो। अब दाइ कहिलेबाट कहिलेबाट किन सुरु गरौँ भन्नु त दाइ?
आजदेखि किने नि हुन्छ।
अलि अलि छिटो हुन्न र?
हुन्न, घाटा पर्दैन क्या,
तपाईँ चाहिँ नकिन्ने हेरेर तपाईँ नकिने तपाईँ।
घाटा पर्दैन। थोरै किन्नु भने मैले तपाईँलाई 1000 किता किन्नु छ भने, तपाईँले 1000 किता किन्नु छ भने 200 किता किन्नुहोस्, घाटा पर्दैन।
आजदेखि अब 11 बजेपछि, अहिले 8, 8:30 भयो, अब 11 बजेपछि किन्ने हो लेख सर।
भनेको अस्ति पनि भनेको हो, 1000 किता किन्नुहुन्छ भने 200 किता किन्नु अहिले।
राख्छु न त। काले चुप।
जिन्दगी भन्दा भन्दा एउटा कुरा पत्ता लाग्यो, मान्छेको जिन्दगी भनेको चाहिँ एबिसिडीबाट चाहिँ नि अगाडि बढ्छ अरे। अब बी भनेको चाहिँ बर्थ अरे है, डी भनेको चाहिँ डेथ अरे। बी र डी त भयो, तर ए र चाहिँ नि सीको चाहिँ कुरो के रहेछ त भन्दाखेरि सी भनेको चाहिँ फेरि च्यालेन्ज रहेछ। हेर्नुहोस्, सी भनेको च्यालेन्ज, सी भनेको च्यालेन्ज रहेछ।
ए भनेको अरुण हो नि त, अरुण हो, ए भनेको अरुण हो।
ए भनेको अल्कोहल।
अनि त्यो च्यालेन्जलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ एबाट चाहिँ उठेको एटिट्युडले चाहिँ तपाईँलाई चाहिँ जिन्दगीमा चाहिँ अगाडि बढाउँछ अरे। हेर्नुहोस्, त्यो एउटा मान्छेको जिन्दगी भनेको एबिसिडी पर्फेक्ट हुनुपर्छ, नत्र फिनिस।
अनि दाइ यो के हो दाइ, यो टिकटकको त्यो माथिको दाइ यो?
खोइ बिहा गरेको 6 महिनापछि आफ्नो श्रीमती पुरुष भएको थाहा पायो अरे।
ए, सोझो पो रहेछ।
यसले नि जिन्दगीमा गरी खाने भन।
कस्तो
अब त त्यो धार्मिक स्थल बनाएको छस् नि, अस्ति के भन्छ चन्दा उठाएको थियो, त्यहीँ गएर बस अरुण भाइ, जिन्दगी त्यही हो तेरो।
त्यहाँ बस्यो भने नि जिन्दगीमा दिनकै 1000 रुपियाँ चाहिँ कमाइन्छ है। यसो 5, 10, 20, 50 दिँदा दिँदै दिनको 1000 रुपियाँ त कमाइन्छ है त्यहाँ।
दिनमा कति अरे, दुई तिन हजार? हजार।
मन्थली एसआइपी गर्न पुग्ने रहेछ अरुण दाइलाई।
फेरि।
यसपालि त त्यो क्युआर कोड राख्दैन सर नि दसैँ तिहारमा, के राख्ने हो तैँले?
मार्केट बढेको भए पनि नराख्नु त, मार्केटै बढेन राख्ने हो नि।
एलेक्स दाइले अहिले हालिदिनुहुन्छ।
अब आठवटा ट्रेडिङ डे छ है एलएस दाइ। यदि तपाईँले मार्केट चाहिँ नि 2800 2900 पुऱ्याउनु भयो भने चाहिँ म राख्दिनँ, 2900 पुऱ्याउनु भएन भने चाहिँ राख्छु।
त्यो फुलपातीको दिन चाहिँ अरुण ब्रोलाई फर्स्टचोटि हाल्न के अरे, फुलपातीको दिन हुन्छ नि।
फुलपातीको दिन चाहिँ एपोइन्टमेन्ट छ मेरो एउटा।
होइन, केही नराख, तँलाई केही नराख, बरु कति रक्सी किनिदिनुपर्छ म किनिदिन्छु, त्यो क्युआर कोड चाहिँ नराख अरुण, त बेइज्जती हुन्छ, मेरो पनि बेइज्जती हुन्छ है त्यो। बरु दाइ मलाई 5 बोतल बियर 10 बोतल बियर चाहियो भने मलाई भन्, म किनिदिन्छु। त्यो क्युआर कोड चाहिँ नराख है अहिले, मेरै बेचिदिन्छु।
पाँच बोतल पाँच बोतल 10 बोतलले जिन्दगी चल्दैन नि त दाइ। अनि
दसैँको लागि भनेको मैले जिन्दगीको लागि भनेको।
दसैँमा नि एक दिनमै त पाँच बोतल त एक दिनमै खाइहालिन्छ नि। अनि
10 दिन इन्टु पाँच बोतल भनेपछि 50 बोतल चाहियो होइन दाइ?
50 बोतल किनिदिनु भयो भने चाहिँ म क्युआर राख्दिनँ ल। जिन्दगीमै राख्दिनँ क्युआर, किनभने यसपालि त होला नि, त्यस पछाडि त अर्को पालि त बुलमा चाहिँ कहाँ पुगिसकेको हुन्छ नेप्से होइन। त्यस पछाडि जिन्दगीमै राख्दिनँ ल।
ऋषिलाई भनेर 50 बोतल भयो, तर पनि आधा आधा राखिदिउँ भनिदिन्छु ऋषिलाई।
10 दिनमा दिनको तिनवटाको दरले 30वटै किन्दै नि हुन्छ।
30वटा त म किनिदिन्छु होइन, दुई केस त म किनिदिन्छु। दुई केस भनेको 24वटा हुन्छ त।
आत्तिने, तर्सिने, त्रसित हुने प्रकृतिको मान्छे
साढे दुई केस किनिदिनु पर्यो दाइ त्यसो भए।
आरोपबाट भाग्ने मान्छे होइन। हरेक पटक आरोप लाग्दा कहिले प्रेसका अगाडि उभिएर, कहिले पार्टी सदस्यहरूका अगाडि सातै प्रदेशमा उभिएर, कहिले जनताका अगाडि सार्वजनिक मञ्चमा उभिएर पटक पटक उत्तर दिँदै आएको र।
को चोर हो फेरि यो बोलेको?
अनि दाइ तपाईँले त आज त नि खानु भएन त 5% पुरै फ्रेसमै हुनुहुन्छ त।
खानु नि भयो, मैले धेरै भयो, मलाई अस्ति डेङ्गु भएपछि मैले खाएकै छैन नि भयो।
अनि जिन्दगीमा अनि नखाने त अब?
अब फुलपातीबाट खाने कि भन्ने विचार गरिरहेको छु।
खाएन भने त फेरि क्लब हाउसमा मजै आउँदैन क्या दाइ, फेरि गफसफ गर्न नि मजा आउँदैन फेरि।
कति खाने दाइ, कति खाने?
स्वास्थ्यको चाहिँ ख्याल गरौँ है।
खाएको खाइ गर्ने होइन अरुण दाइ? टन्न खाइयो सरहरू। यहाँ अब राजनीतिक कुरा पनि भएन, अब मेरो बोल्ने केही पालो आएन।
यसले दाइसँग भेटेपछि थाहा हुन्छ, त्यो बरु पोखरा आएर उसलाई जिउसलाई सोध्नु। खाएपछि त रातभरि बस्ने नि भाइ, खाने रातभरि हामी त।
भेट्दिन दाइ अब।
एलेक्स दाइ, एलेक्स दाइ,
दाइको दाइको
भाइले।
दसैँ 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 तिहारको बिचमा दाइ म आउँछु दाइ, त्यता भेट्नुपर्छ है दाइ।
हाँसो चाहिँ लास्ट मिनट।
हुन्छ दाइ, हस्।
एलेक्स दाइ, त्यो रक्सी नखाने भाइहरूलाई भेट्नुहुन्छ कि नै?
यो फोटो नभएदेखि त यहाँनिर त मै नचिन्ने जसो होला होला मतलब राख्यो भने
झन् रक्सी नखानेलाई त म दुई 15 रक्सी नखाने भाइहरूलाई त तुरुन्तै भेटिहाल्छु।
कि अब यस्तो राख्नु पर्यो होइन, नामै चेन्ज गर्नु पर्यो, चेन्ज गरेर आज हुँदैन।
रक्सी खानेलाई बरु भेट्दै भेट्दिनँ म। रक्सी खानेलाई म भेट्दै भेट्दिनँ, रक्सी नखानेलाई चाहिँ भेटिहाल्छु भाइ। फेरि कफी खानेलाई म भेटिहाल्छु। कफी खानेलाई त जे खान्छ कफी म खुवाउँछु नि सबै।
अनि रक्सी भन्दा महँगो हुन्छ नि त कफी त फेरि।
हुन्छ दाइ, हुन्छ।
मलाई त्यो मतलब भन्दा पनि पैसाको यार भाइ, पैसाको मतलबै छैन म।
दाइ कफी नै खाने दाइ।
दाइ अनि आज जिरो चौकामा बसेर नि खाँदै हुनुहुन्थ्यो त्यहाँ, त्यो चिया हो?
अनि के भयो त आज 30 बोतल बियर आउने आउने भनेको भएन त दसैँमा।
मैले खाएकै छैन भाइ होइन। मैले भनेको कफी खाँदा कति पैसा जान्छ नि भाइ, कफी खाँदा 500 हजार। कफी खाने हो आनन्दले, कफी क्रुसन होइन, लस्सी के के खाने हो, खाने हो नि त। काजु किसमिस होइन हालेर।
दाइ भाइ दाइ, त्यस्तो भयो भने त कफी कफी चाहिँ कहाँ खाइन्छ र?
दाइलाई कफीमा कुन चाहिँ मनपर्छ दाइ?
खाएपछि त सिधै कुर्सीको प्यासन ढलाउनै पर्छ। त्यस्तो कहाँ हुन्छ?
म त धेरै
ए
कुन फ्लेभर?
खाने चाहिँ मैले एक्सप्रेसो नै खान्छु भाइ होइन, अलिकति हार्डै खान्छु म एक्सप्रेसो नै।
ए ए रूपकजी,
दाइ, मैले डोपियो खान्छु, त्यो हार्ड भएन, अब डोपियो खानुपर्छ।
हजुर हजुर, को भयो?
फुलपातीको दिन एकजनासँग एपोइन्टमेन्ट छ होइन।
अँ।
एउटा सिट खाली छ।
ल।
डन।
एकजना मात्रै, एकजनाको मात्रैको सिट खाली छ।
ओके ल।
होइन, मैले एक्सप्रेसो र अमेरिकानो खाने होइन, मैले ब्ल्याकै खान्छु कफी होइन।
इटरीतिर चाहिँ।
म एक्सप्रेसो नै खान्छु, थोरै दिन्छ होइन, सानो कपमा दिन्छ। महँगो त महँगै होइन, महँगो मैले पैसा कहिले पनि सोध्दिनँ।
अँ,
सस्तो त
एक्सप्रेसो र
दुईजना आउनु भएन,
झन् एस्प्रेसो
अमेरिकानो
एकजना मात्रै है।
सस्तो होला नि दाइ, अमेरिकानो भन्दा त एस्प्रेसो नै सस्तो हुन्छ नि दाइ यार।
अहिले एकछिन अहिले।
अनि दाइ त्यहाँ पैसा तपाईँले
क्या एक्सप्रेसो भनेको त एकदम महँगो हुन्छ नि भाइ।
दाइ त्यहाँ त्यो खातामा लेखाउँदै हिँड्दै हो कि के हो दाइ, नसोधिकन?
जिन्दगीमा अहिलेसम्म बाँकी राखेको छैन भाइ काहीँ पनि। जिन्दगीमा मेरो काहीँ पनि लेग साइडदेखि लिएर काहीँ पनि बाँकी जहाँ पनि दिन्छु भाइ होइन।
दाइ व्हाइट ऱ्याबिटमा बाँकी थियो हजुरको।
दाइसँग हिँडेपछि फ्री हो, बाँकी मतलब त्यो मतलबै हुन्न मलाई, पैसाको मतलबै हुन्न होइन।
व्हाइट ऱ्याबिटमा व्हाइट ऱ्याबिटमा बाँकी छ हजुरको।
प्याराग्लाइडिङ गर कि तिमी जी फ्ल्याग गर कि जे गरे पनि मलाई मतलबै हुन्न। डान्समा जाऊँ कि डिस्कोमा जाऊँ कि मतलब हुन्न। फोन गर्ने हो जाने, म आउँदैछु भन्ने फोन गर्ने हो जाने।
दाइ क्याटवक जानुपर्छ दाइ, क्याटवक हामी।
एलेक्स दाइ व्हाइट ऱ्याबिटमै बाँकी छ भन्थ्यो अस्ति नै जाँदाखेरि। बगरतिरको एउटा मान्छेको बाँकी छ भन्थ्यो, हजुरको रहेछ।
अरू भाइ लिनुपर्ने छ होला, दिनुपर्ने छैन। लिनुपर्ने धेरै छ, दिनुपर्ने छैन।
दाइलाई केटाहरूले वास्तवमा चिनेकै रहेनछन् हौ।
मन कमलो भएर त भाइ दिने फिर्तै दिन्न, कसले पैसा दिएपछि फिर्तै आउँदैन त भाइ। त्यही भएर लिनुपर्ने धेरै छ, यति लिनुपर्ने छ कि भनेर साध्यै छैन।
परिवर्तन सर।
परिवर्तन दाइ नबोल्ने अरे के तपाईँ जेलमा नजानु।
नबोल्ने अरे।
होइन होइन, म यहाँ छु के छु, म बोल्छु, मेरो पनि पालो आउँदैछ भर्खर पाउने।
होइन यसलाई अविनाश तैँले भोलि केपिसिएल आइतबार जसै बेच्नै पर्छ, तैँले नबेचेर घटेको रहेछ।
प्रकाश सरकै पालो सिद्धि छैन।
आइतबार स्टप लस गरेर बेच्नु हुन्थ्यो त्यो 500 किताब बेच्न।
म चाहिँ बेच्दिनँ दाइ, किन बेच्छु मैले?
अघि दाइ म बेच्छु स्टप लस गर्छु भन्ने, अहिले किन बेच्ने भन्ने त?
म यो नबेच्ने नि, अब मेरो नबेच्ने निर्णयतिर गएँ म। यसै घाटा लाखा उसै घाटा लाखा ला उस।
अझै भोलि तँलाई जसै बेच्नुपर्ने बनाइदिन्छु भोलि म।
ल माइनसै 10% हान्नु न ल, हिम्मत छ भने
दाइ।
हिजो अविनाश भाइ यो फोटो हेर, हिजो बेलुका राति 12 बजेको घटना।
थापिन्छ तल। ए कहाँ हो यस्तो बिजोग त हुनुहुन्न। ओहो।
दाइ, अनि त्यो मोबाइल चाहिँ समातिरह दाइ, त्यो लैजान्छ भनेर हो कि के हो दाइ?
भिडियो कल गर्दै गरेको एकजनासँग।
ए बा, त्यसले के चाहिँ देखिरह होला दाइ?
ए हिजो क्लब अरू दाइ अरू दाजु तात्तिर आउनुभएको थियो कुरो बुझ्नु त।
एलेक्स दाई।
यो पनि इटरीको त मा हो नि, यो अरुण पनि इटरीको त चल्ता पूर्जै हो नि यो पनि।
ए।
तपाईँ पोखराको एलेक्स हो, म यहाँ इटरीको एलेक्स हो।
त्यसरी त्यसरी सडकमा सुतेपछि चाहिँ चल्दा पर्दा हुँदो रहेछ क्या हो। मैले गएर सुत्नु त अरुणजी, मैले बाहिर गएर सुतिहालौँ त अहिले।
तपाईँ फन्डामेन्टली स्ट्रङ, तपाईँ फन्डामेन्टली स्ट्रङ हुनुहुन्छ क्या।
इटरीको एलेक्स भनेपछि
घाम लाग्यो भने नि बाहिर सुत्ने, पानी पऱ्यो भने बाहिर सुत्ने, यसरी सुत्नुभयो भने फन्डामेन्टली स्ट्रङ हुनुहुन्छ तपाईँ।
केटिएम सोरुमवाला हो।
शरीर, तपाईँको शरीर भनेको पुरा प्रकृतिमय हुन्छ।
यसरी
हो।
दाइ, गर्मी लागेर जस्तो त।
त जिन्दगीमा कहिले पनि बसेन होला र अरुण यार, यो फोटो हटा तैँले, यस्तो त जिन्दगीमा कोही पनि हुन्न।
केबिसिएल 480 देखि 490मा, 480देखि 490 बेच्न पाइन्छ केबिसिएल।
यस्तै जिन्दगीमा मजा आउँछ क्या एलेक्स भाइ, यस्तो जिन्दगीमा चाहिँ मजा आउँछ क्या।
त्यो
अरुण दाई यसरी कहिले जिन्दगी नजिएको मान्छेलाई के थाहा दाई, त्यो थपक्क बसेर बुढीको डरले खातिर।
होइन 490 भोलि आइतबारै किनिदिन्छु भाइ, 490मा जति राख, जति हजार किता छ राख ल, म 490मा सबै किनिदिन्छु ल। 490मा राख्ने भए सबै किता म किनिदिन्छु ल।
त्यो दुबईमा दुबईमा म दुबईमा हुँदाखेरि त्यो स्विमिङ कस्ट्युम लगाएर जाने समुद्रको किनारमा बालुवामा
ल दाई मैले फाल्छु नि ल, थाप्नुपर्छ है सबै किताब।
जम्मा त्यो 500 किता ल्याएर आउने होइन, 14 किता 15 किता 17 किता ल्याएर आउने होइन, ठ्याक्कै 20,000 किता ल्याए पनि हुन्छ ल।
ओपन नाङ्गै सुतेको थियो क्या। त्यो पनि जिन्दगीमा एक किसिमको मजा हो हेर्नु।
490मा 20,000 किता लिएर आउँदा केपिसिएल एमकेटी हानिदिन्छु ल।
अब 490 कहाँ कारोबार हुन्छ हो? आज त कति त्यहाँ कतिमा छ आज क्लोज हुन्छ? चार सय कति अन्ठाउन्न कति कति हो? 458 हो कि क्या हो?
458 हो आज।
अनि 490 भए त बढेरै खाने भए त भइहाल्यो नि त त्यसो भए त।
हो त नि, 490 भनेको तपाईँको 7%ले बढिहाल्छ त, 6%ले म किनिदिन्छु।
बढेरै ठिक छ, ठिक छ, बढेर खानलाई त राम्रै कुरा हो नि।
जम्मा 70 रुपियाँ त घाटा लाग्छ दाइ, कहाँ अहिले फाल्ने, अझ 200-300 घाटा लगाएपछि फालौँला।
अनि अरुण दाइ रातभरि त्यहीँ सुत्नुभयो कि बिहान घर पनि जानुभयो?
70 रुपियाँ त 2 दिनमा आइहाल्छ तेरो, 2 दिनमा आइहाल्छ त सत्तर रुपियाँ त।
राति अनि 12 बजे सम्झाइ बुझाइ घर पठाएको।
त्यो त्यो तपाईँकै सटर अगाडि सुतेछ आएर अरुणजी।
होइन, त्यो छाप्रो भन्ने अगाडि।
दाइ के के मिक्स गरेर खाएर हो कि पाथी चतुरेर हो कि के हो यो?
ए, रेस्ट गरेको रे अविनाश भाइ, त्यो थकाइ लाग्यो अनि एकैछिन रेस्ट।
पाथी भ्याउनु हुन्छ भन्ने सेकपाती सर्लक्क।
मार्नेको पिटेर सुतेको थियो मैले, मार्नेको पिटेर मोबाइल त माथि नै छ।
तर कस्तो मलाई फेरि यो कहाँबाट एलेक्स दाइसित भेटिनु भएछ भनेर भन्न लागेको थिएँ, फेरि उतैको कुरो रहेछ।
होइन, साथी कुन चाहिँ साथीसँग खाएर आए, आउँदा आउँदा साथी बिचरा ढल्यो नि अरुणजीको। अब होइन अरुणजी, त्यही त भयो होला नि, साथी ढलेर घर।
हेर त, मोबाइल चाहिँ निधारमाथि, मोबाइल निधारमाथि राखेको छ फेरि।
जिन्दगीमा यसरी मजा हुन्छ क्या।
एलेक्स दाइ, एलेक्स दाइ, यो फोटो देखेर कहिलेकाहीँ आफ्नो याद आउन्न?
भिडियो कल गरे अरे।
म जिन्दगीमा भाइ यस्तो भएर चाहिँ हिँडेको छैन। लाइफमा म यस्तो भएर हिँड्दा पनि हिँड्दिनँ है, मेरो स्ट्याटसले पनि दिन्न भाइ।
त्यो धेरै भएपछि त स्ट्याटस त्यस्तै हो क्या दाइ।
अरुण दाजु।
होइन, म भाइ घरै बस्ने, म म कहीँ ए भाइ, ए बाबु, घरमा मान्छे कहिले पनि त्यस्तो हुँदै हुन्न त।
हजुरले खानै सक्नुहुन्न हजुरले दुई।
म घरमा बाहेक बाहिर खाँदै खान्न, म घरमै बस्ने मान्छे।
अनि बाहिर खान दिन त भाउजूले दिन पर्यो नि, त्यस्तो मान्छे डराएर भित्र खानको।
ए बाहिर त भाइ दिनदिनै मैले जिन्दगीमा पैसा तिरेर रक्सी नै खानु पर्दैन। मेरो लेक साइडमा गयो भने एलेक्स आयो भने सबै फ्री हो, डान्स ड्रेस पनि फ्री हो, सबै फ्री हो।
दाइ दुई गिलास सुन्नु नि दाइ, दुई गिलास खानुहुन्छ, क्लब हाउसै हाइज्याक गर्नु अनि त्यस्तै।
हाम्रो अशोकजीले दिनुहुन्छ त्यसको जवाब। अशोकजी।
होइन, अशोक सरले भन्नुहुन्न।
Good evening, good evening, good evening.
I stop.
Good evening sir.
हजुर हजुर, यस्तो छ, एनआइसी एसियाले योपालि डिभिडेन्ड दिन साह्रै गाह्रो छ। ट्रेडको हिसाबले अर्को वर्षको लागि धेरै नै राम्रो हुन्छ। यो वर्ष होल्ड गर्न सक्नुभयो भने अर्को वर्ष धेरै नै राम्रो हुन्छ।
सर, एनआइसी त अलरेडी 2 अरबको लस छ त, कहाँ बोनस दिन्छ सर? तपाईँले के भन्नुभएको छ फेरि?
योपालि दिन साह्रै गाह्रो छ भन्ने त्यही भन्नु कसैले नाइ।
दिँदै दिँदैन नि तपाईँको, साह्रै गाह्रो नै, दिँदै दिँदैन क्या। 2 अरब त लसमा छ यो।
त्यही भनेको हो होइन, कसैको स्क्रिप्टलाई हामी किन त्यस्तो भनिदिउँ भन भन्न खोजेको हो। योपालि दिन साह्रै गाह्रो छ। जसरी 2 वर्ष पहिला दिएको थिएन, त्यसरी नै यो वर्ष पनि दिन मिल्दैन।
चाहिँ सन्जु सरको है, मेरो होइन। अनि तेस्रोमा चाहिँ एकदम युनिलिभर जस्तै हुने, फ्युचर ग्रोथ राख्ने, अनि त्यसपछि एकदम best of the best company, blue chip company, त्यस्तो चाहिँ सपोर्टमा किन्नु होला।
हजुरको भोइस ठुलो आएन।
त्यसले चाहिँ घाटा आएको छ सन्जु सरबाट।
ल अर्को पनि तपाईँहरूलाई बताइदिएँ। चौथो नम्बरमा तपाईँहरू ट्रेडिङ गर्ने खालको कम्पनी किन्नुहोस्। ट्रेडिङ गर्ने खालको कम्पनी भने लो क्याप हुन्छ। लो क्याप कम्पनी एकदम चलिरहेको छ, त्यो तपाईँहरूले थाहा पनि पाइराख्नु भएको छ। एक वर्ष दुई वर्षदेखि लिएर कहिले 10% बढ्ने, कहिले 10% घट्ने, कहिले 5% बढ्ने, कहिले 5% घट्ने छ। तपाईँहरूलाई खेल्नु मन लागेको छ भने त्यहाँ पनि खेल्नुहोस् चौथो नम्बर है। त्योभन्दा बढी अब म खान मेरो सेलाउनु थाल्यो।
भने कुथेली भुखेली कि के भन्ने कम्पनी किन्नु पर्यो त्यो लो क्यापको।
अनि सपोर्ट हेर्नुहोस् न, तपाईँले प्राइस एक्सन त हेर्नु पऱ्यो नि, सपोर्ट हेर्नुहोस्। त्योभन्दा अरू कम्पनी त्यो झन् सस्तो पायो भने त्यो आफूले आफ्नो मनीलाई अरू त्यही रेन्जको कम्पनी सस्तोमा छ भने महँगैमा हाल्न जानु परेन नि त। त्यो चाहिँ आफै विचार गर्ने हो है।
यो हाम्रो सन्जु सरले भन्नुभयो अनुसार त यो हाइड्रो मात्र नभइकन सबै सेक्टरलाई चाहिँ यो सिस्टम लागु हुन्छ कि जस्तो छ है।
यो नेप्सेलाई लागु हुन्छ, अरू सेक्टरलाई नि हुन्छ भन्नुभएको थियो है, मैले चाहिँ त्यो सुनेको थिएँ।
ल आज यहाँबाट एउटा एनाउन्समेन्ट गर्दै मैले गरिदिउँ।
हुन्छ सर, हुन्छ।
बिल्कुल गरिदिइहाल्नुहोस्।
तपाईँहरू फेरि त्यो किनबेच चाहिँ त्यो के अरे 10% आउने बित्तिकै किनबेच नगर्नुहोस् होइन। तपाईँहरू फस्नुहुन्छ 10%मै मात्रै कमाइमा। ला म त फसेछु, पछि गएर यत्रो रुपियाँ आउने रहेछ भन्ने चाहिँ नभन्नुहोस् मलाई पछि। तपाईँहरूलाई किन्न मन छ भने हाइड्रो नै किन्न मन छ भने अप्पर छ, मैले जिस्काउँछु त्यसलाई। युएलएच छ, मैले पनि किनिरहेको छु, अझ किन्न बाँकी छ मेरो। अहिले राम्रै रेटमा आइपुग्यो। ल ल तपाईँहरूलाई अपर्च्युनिटी मैले आज यति बोलेँ, योभन्दा बढी भनिनँ है त।
युएलएस रे सर।
युएलएचसी। ल मैले नि अन्तिमचोटि भन्ने, उहाँको कुरो हो, मेरो कुरो होइन।
फेरि मलाई गाली गर्ने ओर्ने चाहिँ काम नगर्नुहोस्। योसँग धेरै किता छ कि के के छ भने त्यत्रो करोडौँ किताब भएकोमा मसँग करोडौँ किताब छैन, लाखौँ किताब पनि छैन है। मैले देखेको चाहिँ ट्याक्क अब यसको चाहिँ 2 वर्ष 66 के अरे 2027मा लगभग खुल्छ र यो कहाँ पुग्छ थाहा नै छैन। यो आँखा नलगाएको स्टक हो। मैले किन्न अझै बाँकी नै छ। म बढ्न थाल्यो भने म किन्छु, यो चाहिँ थप्छु। तपाईँहरूलाई मैले एउटा हाइड्रो पावरको भनिदिएँ, योभन्दा अरू चाहिँ मैले अहिले तुरुन्त तपाईँहरूलाई सबै ठाउँमा भन्दाखेरि फेरि आफै फसिन्छ नि त कहिलेकाहीँ। यो चाहिँ म तपाईँहरूलाई स्योरै गरिदिन्छु, यो स्टक चाहिँ तपाईँको चाहिँ घाटा दिँदैन यसले, यति भनिदिएँ। अनि अर्को पनि छ हाइड्रोमा, किने भए अर्को पनि छ। म किन्नु त किन्दैछु, म यतिखेर म रोकिया छु अलिक कामले। अर्को त्यो तपाईँको यतिखेर 1200 पुग्नु पर्ने थियो, त्यसको इपिएस सबै राम्रो भएको होइन।
कुन स्टकहरू?
अब त्यो नयाँ मान्छेलाई थाहा हुँदैन, पुरानोलाई चाहिँ थाहा हुन्छ, थाहा पनि बताउनु हुन्न भन्छन्। अब बताएर पनि फरक केही पनि पर्नेवाला छैन सेयर मार्केटमा। सेयर मार्केटमा बताएर हुनेवाला केही पनि छैन।
अघि भने कुन स्टकहरू छ?
नबताएर तपाईँ ऊ भिजन लुम्बिनी हेर्नुहोस् ल, एकचोटि भिजन लुम्बिनी स्टडी गर्नुहोस् है। अर्को मैले हेरेको ल, यति दुईवटा म हेर्छु पनि सेयर मार्केटमा। मैले तुरुन्त चाहिँ बस्ने यसैमा र अर्को एउटा राइट सेयर आउँदैछ, राइट सेयर आउनेवालामा पनि बसेको छु म, त्यहाँ पनि किनिरहेको छु। अनि तपाईँको अरू केमा किनिरहेको छु मैले? तिनवटा हाइड्रोमा म तिनवटामा छु। अनि तपाईँको लाइफमा एसिया लाइफ तपाईँहरूलाई मैले भनेकै छु, त्यहाँ छु। नन लाइफमा चाहिँ प्राइस अलि माथि गएको भएर मैले किनेको छैन, तल आयो भने किन्छु नन लाइफमा, तर त आउला जस्तो लाग्दैन। अब राइट सेयर र बोनस सेयर हेरेर, किन बुलमा त्यसैले जित्छ, यो मेरो अनुभव हो। अनि तपाईँको ब्याङ्कमा बोनस दिनु सक्ने भएर मात्रै भएन कि त्यसको किता चाहिँ बिक्री हुनु पर्यो क्या ब्याङ्कमा। ब्याङ्कमा चाहिँ एकदम चलखेल हुने खालको दुई तिनवटा ब्याङ्क छन्, हेर्नु न। अनि तपाईँको म्यानुफ्याक्चरिङ चाहिँ एकदम चलखेल हुन्छ है, यसपालि थाहा छैन म्यानुफ्याक्चरिङमा कसले के गर्छ। जहाँसम्म डर चाहिँ मलाई नयाँ कम्पनीले गर्छ जहिले पनि म्यानुफ्याक्चरिङमा चलखेल, नयाँ खालको कम्पनीको स्टक कहाँ पुऱ्याइदिन्छ, प्राइस कहाँ पुऱ्याइदिन्छ ठेगाना हुँदैन। सोनाको थाहा कहाँ पुऱ्याइदिइसक्यो अहिले नै, तेरो हेरिरहेको छु पनि अरू पनि। अनि होटेलतिर पनि त्यस्तै है, होटेल पनि। अनि होटेलमा एउटा कम्पनी, अनि अरू के छ म्यानुफ्याक्चरिङ। अब माइक्रो फाइनेन्सको चाहिँ मैले अलि भन्न सकिनँ, भन्न पनि भन्दाखेरि फेरि आफैलाई अप्ठ्यारो पर्ला। तर त्यहाँ चलखेल चाहिँ राम्रै हुन्छ। माइक्रो फाइनेन्सको बढाएको छ नि धेरै नै, केही बढ्न बाँकी छन् माइक्रो फाइनेन्सको पनि, त्यो पनि हेर्नु होला। अनि जुन बाँकी छन् त्यही हेर्नु न। यति भने मैले यहाँ खाना खाँदा खाँदै मेरो सर्किन खोज्यो।
तपाईँलाई कसलाई पठाउनु भएको छ?
जबसम्म सटरको अगाडि।
ठिक छ। त्यही भएर हामी सबैको लगानीको सम्मान गर्न सक्नुपर्छ। उसले जितोस् अथवा हारोस्, उसले डिभिडेन्ड पाओस् या नपाओस् होइन, तर उसको लगानी सुरक्षित उसैले बनाउने के र उसको कम्पनी जहाँ लगानी गरेछ त्यो कम्पनीले बनाइदियो भने ठिक छ, त्यो अगाडि बढ्छ, बनाएन भने बिस्तारै घट्दै जान्छ प्राइस। त्यही हो डिमान्ड, अनि त्यही बेला नयाँ डिमान्ड सप्लाईको कुरा हुन्छ।
सर त्यो अशोक सर, त्यही त भन्छु, हामीले तपाईँको हामीलाई क्यापिटल गेन्समा कुरा भयो क्या यो केबिएल उसमा। अहिलेको हामीले फोर्थ क्वार्टर रिपोर्ट गर्दाखेरि हामीले क्यापिटल गेन खायौँ कि हामीले डिभिडेन्ड खान पाउँदैनौँ। मैले भन्नु खोजेको त्यति मात्रै हो। तपाईँले भोलि रिपोर्ट राम्रो सुधार ल्याउला, फर्स्ट क्वार्टर रिपोर्ट सुधार ल्याउला, त्यो प्राइस बढ्ला, त्यो छुट्टै कुरो छ। अहिलेको फिलहाल अहिलेको अवस्थामा केबिएलको भनेको क्यापिटल गेन मात्रै खाने हो, हामीले डिभिडेन्ड खान पाइँदैन, त्यति हो।
अँ।
तपाईँले 200 खानुहोस् क्यापिटल गेन, तपाईँले 150 खानुहोस्, तपाईँले 20 रुपियाँ खानुहोस्, क्यापिटल गेनै खाने हो, तपाईँले डिभिडेन्ड खान पाउँदैन यो साल चाहिँ स्योर हो।
महाराजाको दरबार खोलेर जाऊँ, अब वहीँ गएर सुन्ने होला नि।
होइन, यो सबै कुरा चित्त बुझ्यो। गेन खाने नखाने, प्रफिट, बोनस, डिभिडेन्ड यिनी भन्ने कुरा अलग हो।
2100मा किने मान्छे अब के अरे 1200 उनान्सय 95मा राखिदिन्छु भन्नुहुन्थ्यो।
तर मैले भन्न खोजेको कुरा चाहिँ यो त यस्तो तरिकाले उगायो भने अर्को त भन्ने कुरा चाहिँ तुलना नगर्नुहोस् भन्न खोजेको कुरा मात्रै हो कि। 1850 1900मा छिरेको मान्छे हो म पनि अहिलेको बजारमा। अनि त्यो चाहिँ तुलना गर्नभन्दा पनि त्यो जान त एक 150 चाहिँ 200 अङ्क माथि गइसके सबै स्क्रिप्ट होइन। तिनी त्यो सुरुमै त्यो 1850 1900मा छिरेका स्क्रिप्ट पनि मसँग छन्। तर चाहिँ त्यसले दिने डिभिडेन्ड दिने, बोनस सेयर दिने अलग कुरा, दिने अलग कुरा हुन्। तर त्यससित तुलना गरेर यो त यस्तो भन्दा त यो त यति माथि गयो भन्ने कुरा चाहिँ नगर्नुहोस् भन्नु खोजेको कुरा चाहिँ मैले हो है सर। सर यो तपाईँहरू मभन्दा त धेरै जान्नुहुन्छ, तर चाहिँ यसले दिन्छ दिन्न भन्ने कुरा अलग हो होइन।
सर तुलना गरेको छ एउटा क्वेसन सर, तुलना गरेको छैन। माथि पहिला टपिक छ डिभिडेन्ड्स, डिस्कसन अफ अन डिभिडेन्ड्स भनेको तपाईँले के डिस्कसन गर्नुभएको छ? डिभिडेन्डको बारेमा डिस्कसन गर्नुभएको छ। कुनले डिभिडेन्ड सक्छ तपाईँले त्यो हेर्नु न, केबिएलले दिन सक्छ दिन सक्दैन, एनआइसिएलले दिन सक्दैन यो अवस्थामा। तपाईँले सानिमाले दिन्छ, एनआइसी के अरे तपाईँको नबीले दिन्छ, सिभिजनले दियो, प्रभुले पनि 4-5% दिन्छ। त्यो कुरो हो क्या, कुनले दिन्छ कुनले त्यो हेर्नुपर्छ क्या सर हामीले। तपाईँले टपिक्स राख्नुभएको थियो, टपिक्स राख्नु त्यो मात्रै कुरा गरेको छ हामीले।
होइन, यो कुरो अचम्मको छ के तपाईँले के बुझ्नु
यो यो डिभिडेन्ड दिने नदिनेको कुरा गर्नु भनेको पनि यो टेक्निकल र फन्डामेन्टलको डिबेट गरे जस्तै हो कि सर। यो डिभिडेन्ड डिभिडेन्ड दिने।
होइन होइन, एउटा कुरा भन्छु है,
ल सुन्नु न, एसकेबिबिएल खोइ तपाईँको 1000 क्रस गरेर माथि चाहिँ एउटा राम्रो मुभ लिन सकेको छ ल भन्नु।
सर यसमा हाई क्याप छ नि, हाई क्याप त्यही कुरो त्यहाँ डिपेन्ड पर्छ नि। तपाईँको माइक्रो फाइनेन्समा 15% लगाइदियो, 15% लगाइ तपाईँको बोनस दिने क्षमता छ,
म त भन्छु होइन होइन, एउटा कुरा है, तपाईँहरू 5 वर्ष 10 वर्ष लगानी गरेर डिभिडेन्ड खानलाई चाहिँ मलाई लाग्दैन कसैले लगानी गरे होला यहाँ पनि है।
तर यसमा
एउटा फेयरली कुरा गर्नुहोस् कि, सुन्नु पहिला पहिला सुन्नु न, तपाईँ डिभिडेन्डले मात्र जस्टिफाई गर्न सक्नुहुन्न।
मैले गरेको छु सर, मैले।
सेकेन्ड चिज भनेको क्यापिटल गेन्स खानको लागि या मेरो प्राइस पनि बढोस् भन्ने इच्छा हो। कसैले पनि डिभिडेन्ड दिएको हिसाबमा अब भोलि आएर जग्गा बेच्ला अरे ल कुमारीले डिभिडेन्ड किन दिन सक्दैन, जति पनि डिभिडेन्ड दिन सक्छ, सम्पत्ति बेचेर पनि देला होइन, जे पनि दिन सक्छ। सेयर होल्डर्स फन्ड या सरप्लस या रिजर्भ भएको चिजहरूलाई कम्पनीले कसरी बाँड्ने के गर्ने भन्ने उसको नीतिको हिसाबमा अब बोनस दिन सक्ला नसक्ला होइन, त्यो डिफ्रेन्ट पार्ट हो। तर मलाई लाग्दैन डिभिडेन्ड हेरेरै मात्र स्टक चुज गर्ने कोही पनि मान्छे छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यदि उसले बेच्दैन भने राखिरहन्छ भने ऊ सायद क्लब हाउस पनि आउँदैन होला, या खोलेरै बन्द गर्ने म किन्ने मात्र हो भन्ने चिजलाई त 5 वर्ष 10 वर्षै राख्ने मान्छेहरू हो, सायद डिभिडेन्ड चाहिँ हेर्दैन, ग्रोथ हेर्ने स्टक कहाँबाट।
अनि डिभिडेन्ड तपाईँको डिभिडेन्ड हेरेर सेयर डिभिडेन्ड कति दिन्छ यसले भनेर सेयर किन्ने मान्छे भन्दा आँखा चिम्लेर अहिले खानी खोलाको सेयर उठाउने मान्छेले बरु कमाउँछ यार। यो बजार यस्तो हो।
एकदम एकदम बिल्कुल सही हो, यो चिज एकदम सही हो।
होइन, त्यो सही भन्नुभयो।
स्पेकुलेटिभ कम्पोनेन्ट म्याक्सिमम हुन्छ।
त्यही तपाईँको त्यो प्रभुको बोनस सेयरमा पनि कसैले 5%, कसैले 4%, कसैले 8% भन्ने दिनभरि हिजो पनि कुरा चलेको थियो, आज पनि कुरा चलेको थियो होइन।
त्यो रियालिटी हो, सबै बजारमा त्यही हो रियालिटी।
अब त्यो भन्दाखेरि नै आफूहरू चाहिँ कन्फर्मै हुनुहुन्न त्यसमा। अनि त्यसपछि गएर यसले यति दिन्छ, उसले उति दिन्छ भनेर चाहिँ नि त्यो तुलना गर्न ठिक हुँदैन भन्ने कुरा हो क्या मेरो।
अब हेरौँ न, यदि डिभिडेन्डै दिन्छ भने पनि जस्तो युनिलिभर भन्यो भने तपाईँको 1100 1200 दिन्थ्यो तपाईँको, जब यो ल 20,000 सम्म आएको थियो भने, ल 20,000मा दियो भने 11 12 भन्यो भने त्यो बेला 7% भएर आउँछ। त्यो बेला सेभिङको एराउन्ड 7%ै थियो होइन। अब अहिले 50,000 दिँदाखेरि 1750 कति दिन लाग्यो होइन, भनेपछि 1750 दिएर 50,000 भनेपछि 3.5% भनेको अहिलेको सेभिङको रेटमै दिइरहेको छ नि त युनिलिभरले पनि प्राइसको हिसाबमा हेर्नु त ठ्याक्कै डिभिडेन्ड दिँदा मतलब त्यो सिङ्क गरिरहेको छ क्या प्राइस।
त्यसमा थपेँ म, ठिक कुरा हो। त्यो क्यास डिभिडेन्डको तपाईँ लगभग 3.44% परेछ कि हिजोको क्लोजिङ रेटमा। अनि तपाईँको युनिलिभरको अब त्यस्तै जो एनटिसीले यदि 900को रेटमा अथवा 910-20को रेटमा उसले 40% दियो भने, 40% दियो भने तपाईँको उसको 4%भन्दा माथि हुन्छ क्यास डिभिडेन्ड प्राइस रेटमा होइन, 4.44।
हजुर हजुर, 4.44 भयो 900 आएको छ भने।
हजुर, त्यही भएर अब यस्तै कुरामा तपाईँको अब कम्पेयर, मैले कम्पेयर गरेको होइन, जस्तो कि 5 लाखको लगानी तपाईँको युनिलिभरमा गर्नुभयो, 5 लाखको लगानी एनटिसीमा गर्नुभयो, 5 लाखको लगानी एसएचएलमा गर्नुभयो भने तपाईँको 2,500-3 हजार मात्र एसएचएलमा क्यास डिभिडेन्ड त्यति मात्रामा दियो भने, 30% क्यास डिभिडेन्ड दियो भने, बोनस यदि दिएन भने है, बोनस त एडजस्ट पनि भइहाल्छ, तर बोनस भोलि काम लाग्ला भन्ने कुरा हो। तर बोनस एडजस्ट क्यास मात्र दियो भने तपाईँको 2500 रुपियाँ मात्र आउँछ तपाईँको एसएचएलबाट 30% क्यास डिभिडेन्ड दियो भने। 40% एनटिसीले दियो भने 19-20 हजारको हाराहारीमा आउला है। अनि तपाईँ युनिलिभरमा पनि त्यही सेम टु सेम भनौँ न, 19,000 आउला। भन्न खोजेको हामीले यो क्यालकुलेसनहरू पनि हामीले यसलाई बुझ्नु पनि पर्छ, प्र्याक्टिस पनि ल्याउनुपर्छ, जसले गर्दा सेयर होल्डरले अथवा इन्भेस्टरलाई एउटा क्यालकुलेटिभ भनौँ न, क्यालकुलेटिभ डिसिजन लिन चाहिँ सजिलो हुन्छ जस्तो पनि लाग्छ है। किनभने अरू अरू पनि तल सुन्नु भइरहेछ, त्यही भएर मैले यो भनिदिए हो। तपाईँहरूले डिसिजन लिँदाखेरि अब जस्तो स्ट्यान्डर्ड चार्टरले तपाईँको क्यास डिभिडेन्ड भनौँ न 20% देला, अब 700को रेटमा 20% देला भने कति आउँछ? अब एनटिसीले 900को रेटमा 40% दियो भने कति आउँछ होइन? त्यस्तै गरेर अब क्यास डिभिडेन्ड बाँड्ने कम्पनीहरूको अलि क्यालकुलेसन गर्नु न तपाईँहरू, जस्तो कि एनआइसिएल बिसिएलले क्यास डिभिडेन्डमा 15% दियो, योपालि दिने बेलामा आउनेमा कहीँ दियो भने त्यसको रेट 700 670को हाराहारी छ भने त्यसमा क्यास डिभिडेन्ड कति आउँछ? 15% दियो भने एनआइसिएल बिसिएलबाट रिटर्न कति हुने हो, स्ट्यान्डर्ड चार्टरबाट हुने कति हो, एसएचएलबाट हुने कति हो? सो यदि क्यालकुलेटिभ फर्मुलामा तपाईँ जानुभयो भने you can take better decision के। तलको हाम्रो सुन्ने साथीहरूलाई, इन्भेस्टरहरूलाई मैले यो भन्न खोजेको।